गर्नु। गङ्गाको काम हो त पाप राशिलाई धुलाएर पवित्र गर्नु। जसरी श्रद्धापूर्वक स्नान गर्छ, गङ्गा डुब्की लगाउँछ। गङ्गा पापम शशि तापम दैन्यम कल्पतरु तथा।
गरुड पुराण भेटिन्थ्यो।
कल्पतरु भनेको कल्पवृक्ष, कामधेनु गौ, माता पिता, गुरु, सन्त महात्मा, यिनीहरू कामधेनु स्वरूप मानेका छन्। त्यसो हुँदा दैन्यम कल्पतरु तथा दीनता अर्थात् दुःख हरण गर्ने। अब दुःख कई प्रकार, पारिवारिक दुःख, मानसिक दुःख, आर्थिक दुःख, यस्ता प्रकारका विभिन्न प्रकारका दुःखहरूलाई शमन गरेर सुख समृद्धि प्रदान गर्ने केले त भन्दा कल्पतरु। कल्पतरुमा के के आउँछन् त भन्दा कामधेनु गौ, गौमाता, गौ समुदाय, माता पिता अनि गुरुजन, सज्जन, सन्त महात्मा, यस्ता तिनीहरूले। त्यसो हुँदा यी तीन कुरा आए, पापम तापम च दैन्यम च। पाप नाश गरिन् गङ्गाले मात्र, ताप सन्तप्त, अब दिउँसोको 12 बजीको गर्मीमा तपिराखेका मान्छेलाई त्यति बेलै चन्द्रमाको शीतलता मिल जाओस्, रात्रिको 12 बजी, 8 बजे, 10 बजे सन्ध्याको समयमा चन्द्रमाका निचे बस्न पाइयो र दिनको 12 बजे तपिराखेको सन्तप्त सूर्यका निचेको कल्पना गर्नु, त्यो दुईटाको पार्थक्य पृथकता कति फरक छ। त्यसो हुँदा पाप गङ्गाजीले नाश गरेन्, ताप चन्द्रमाले नाश गरे, दीनता यी अरू कल्पतरु, कल्पवृक्ष, माता पिता, गौमाता, गुरुजन, सम्पूर्ण सज्जनले त्यो दीनता दुःख हरण गरिदिए भने पापम तापम च दैन्यम च, यी तिनैवटा चाहिँ केले हरण गर्दछ त भन्दा हरे साधु समागम, सन्त महापुरुषको चाहिँ दर्शन भेट भयो, अर्थात् पावन तीर्थमा गएर सन्तको दर्शन गर्यो भने यी तिनैवटाको एक साथमा नाश हुन्छ अरे। पापम तापम च दैन्यम च हरेत साधु समागम भनेपछि यतीर्थ बुद्धि सलिलेन तरिचित, हामी पाषाण पत्थरको मूर्तिमा पूजा गर्छौँ र पवित्र भगवान मान्छौँ अरे। अनि बग्दै गरेकी नदीलाई पवित्र तीर्थमा यतीर्थ बुद्धि सलिलेन करे जनेषु विज्ञेषु सय, तर सज्जन पुरुष महापुरुषहरूमा त्यो भगवानका विग्रहमा भएको भक्ति, पाषाण पत्थरहरूमा बनेका मूर्तिहरूमा जो बग्दै गरेका नदीमा भएको पवित्र भावना चाहिँ सज्जन पुरुषमा हुँदैन भने त्यो चाहिँ के हो त भन्दा ग्रन्थ लेख्नेवाला ग्रन्थकारहरूले त्यसको अर्थ बनाएछन्। जनेषु विज्ञेषु सएव गोखर, गोखर भनेको गधा, गधामा के बुद्धि हुनु र? गधाले केही गरे भने बाघले सबै दबोचेर खान्छ, उसलाई पाप लाग्दैन। पशुले जति पनि क्रिया गर्छ त्यो उसलाई पापै लाग्दैन, अब उसको योनि नै त्यही हो। भनेपछि मनुष्यको योनि हाम्रो शरीर कस्तो रहेछ त भन्दा पुण्य कर्मको सञ्चय गर्नका लागि नै र यी नाना प्रकारका योनिबाट छुटकारा पाउनका लागि नै भगवान्ले मनुष्यको शरीर बनाइदिएको हो। त्यसो हुँदा ज्ञानै आहार निद्रा भयमैथुनम च, यही अध्यायमै आउँछ यो मन्त्र पनि। आहार निद्रा भयमैथुनम च सामान्यमेतत् पशुभिर्नराणां ज्ञानम हि तेषाम अधिको विशेष ज्ञानेन हीन पशुभिः समान। ज्ञानबाट हीन भइयो भने पशु तुल्य भइयो। ती पशुमा भएका क्रियाहरू हामीमा पनि छन् अरे। आहार पनि गर्छ पशुले, निद्रा एकछिन सुत्छ पनि, पक्षी रुखका डालैमा होस् एकछिन विश्राम लिन्छ उसले आफ्नो आफ्नो क्रियाअनुसारको। निद्रा भयो उसलाई कसैले गोली मट्याएर हान्छ, उसलाई डर पनि लाग्छ, भाग्न खोज्छ, प्राण रक्षा गर्न खोज्छ। त्यति गर्दा गर्दै पनि कसैले मारिदिन्छ, त्यसको प्रारब्ध हो। आहार निद्रा भय मैथुनम च जय जन्म पनि गर्छ, हाम्रो पनि सन्तान उत्पादनको क्रिया छ, उसले पनि गर्छ। त सामान्यमेतत् पशुभिर्नराणाम, पशुभि पशुहरूसँग र नराणाम भनेको मनुष्यहरूसँग पनि सामान्यमेत यी सामान्य क्रिया बराबर रहेछन्। त्यसो भए हामी ऊँट, गधा, कुत्ता, बिल्लीहरू, पशु प्राणी, पशु पक्षी भन्दा हाम्रो विशेषता भिन्न के हो त? केबाट जान्छ? ज्ञानेन हीन ज्ञानम हि तेषाम अधिको विशेष। मनुष्यमा विशेष ज्ञान हुन्छ र कर्तव्य र अकर्तव्य जानिन्छ, छुट्याइन्छ। तर त्यो पशुले सानो बच्चा जन्मिन्छ, दुध खाउन्जेल खान्छ, अलिकति उसले गरेर यताउता गरेर सिंहले हानिदिएर बच्चालाई मार्छ। कही पक्षीहरू सानो हुन्जेल पाल्नु खोज्छ, ठुलो बच्चा आफै खाइदिन्छ। कतिपय अन्य पुण्य छ, सर्पले फुल फुट्दै त्यही सबै बच्चा खान्छ सर्प आदिले। त्यसो हुँदा उसलाई ज्ञान त्यो कर्तव्य र अकर्तव्यको ज्ञान त्यो जीव।
आत्मा त्यसमा छैन। त्यसो हुँदा ज्ञानेन हीना पशुभिः समाना ज्ञानम हितेषाम अधिको विशेष। मनुष्यमा ज्ञानको विशेषता भएकाले नै मनुष्यलाई सर्वश्रेष्ठ भनेको। त्यसमा पनि त्यसमा ब्राह्मण उत्तम, ब्राह्मण गुरु क्षत्रिय वैश्य आफ्ना आफ्ना कर्म सबै ठुला हुन्। क्षत्रियत्व धर्म गर्नेले क्षत्रिय क्षत्र धर्म पालने, क्षति भने यो शब्द जो क्षत्र शब्द हुन्छ नि, क्षतात् माने क्षति हुनेबाट त्रायते, क्षत्रिय छ नि त्रायते, त्राण रक्षणे धातुबाट क्षत्रिय भन्दछ व्याकरणमा। क्षतात्रायते, क्षति हुनेबाट जसले बचाउँछ त्यो क्षत्रिय। बचाउँदा कसैले केही आयो भने सबैभन्दा पहिले हाम्रो के आँखाले देखे पनि त आँखाले रोक्दैन, हातले रोक्छ। त्यही र यहाँबाट क्षत्रिय भगवानका यो बाहुबाट क्षत्रियहरूको प्रादुर्भाव भएको भनेर ब्राह्मणस्य मुखमा बाहु क्षत्रिय अजायत भनेर भनेको छ नि।
लौ जुत्ता लौ।
बाहु भनेको रक्षा, रक्षा यो शरीरको पनि, यही शरीरमा पनि ब्राह्मण वैश्य क्षत्रिय शूद्र सबै छ, घटाएको छ त्यसरी।
ए यो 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 लियो।
यो बाहु मुख ब्राह्मणले सत्य वचन बोल्छ, पवित्र वाणी बोल्छ, वेद वाणी बोल्छ भनेर ब्राह्मण मुखमा आशित हो, ब्राह्मण मुखबाट पैदा भए भगवानका विभाजित हुँदा सृष्टि प्रकरणमा क्षत्रिय बाहुबाट भए उनीहरूले रक्षा गर्नका लागि क्षत्रिय बनाइयो।
होइन तातो कपडाले बुढीले हालिदिन्छ र।
अब यहाँ पेटमा धेरै भर्छौँ नि, मिठो मिठो गर्ने पर्याप्त बिसन्चो उनीहरू खाइदिन्छौँ हामीहरू, यो भर्ने ठाउँ भण्डार क्या, यो भण्डार। त्यसो हुँदा उसले वैश्यले के गर्छ त, अब भण्डार भरो, रक्षा गरो, सबैलाई पाल्नु छ नि।
चौबासीत बस्छ।
त्यसो हुँदा व्यवसाय वाणिज्य व्यापार गर्नेले को उदरबाट भगवान्का यहाँ कम्मरबाट पैदा भए। अनि त्यस्तै गरेर अब शूद्रहरूको चरणबाट भनिएको छ, तर शूद्र सानो होइन, चरणमा भगवान्को पूजा गर्दा चरण पूजा गरियो भने शूद्रको पूजा भयो। शूद्रलाई कसै निन्दित रूपले देखेको छैन। शूद्र कहाँबाट भयो त? चरणबाट भयो। गर्दा पूजा गर्दा पहिले माला टाउकामा छ, तर चरण धुँदा चरणै नुहाइन्छ। त्यो चरण धोका पानीले सम्पूर्ण पवित्र हुन्छ भनेको छ। भनेपछि भगवान्का अङ्गबाट यसरी सृष्टि प्रकरण भएको कुरा यहाँ आउँछ। यसको भावार्थ, यसको भूमिका प्रारब्ध मैले बताएको त यसरी भन्छ भनेपछि ज्ञानम हि तेषाम अधिको विषय। मनुष्यमा ज्ञानको जो उस चिजलाई हामीले इस्तेमाल गर्नमा गलत क्षेत्रमा गऱ्यौँ भने नि हामी के के भएर जन्मिन्छौँ भन्ने अघि अगाडि कुरा हामीले पढ्यौँ, मुक्ति मध्यमा नरकका कुराहरू पढ्यौँ। यस्ता प्रकारले अब अर्को एउटा के छ भने भगवानको भक्ति कसरी हुनुपर्छ अरे भन्ने दुई शब्द सुनौँ। तदस्मसारं हृदयं बतेदं यत नामधेयै हरिना यत गृह्यमाणै हरिनामधेयै। तदस्मसारमा त्यो अस्मसार भनेको पत्थर, त्यसको कठोर त्यो पत्थर जस्तो हृदय हो। यत गृह नाम माणै हरिनामधेय, हरिनाम सङ्कीर्तन गर्दा जसको नेत्रे जलम गात्र रुहे सुहर्ष, नेत्रमा अश्रुपात हुँदैन, नेत्र रसाउँदैनन्, नेत्र नमन हुँदैनन्, शरीरमा रोमाञ्चित हुँदैन, भित्रबाट शरीरमा नविक्रियता यदा विकार, शरीरमा केही विकृति पैदा हुने अर्थात् हलचल केही पैदा हुँदैन हामीलाई भगवानका चर्चा सुनेर भने तत् अस्मसारम, त्यो चाहिँ अस्मसार भनेको त्यो पाषाण पत्थर जस्तो नि कठोर दिल भएको प्राणी बत आश्चर्य हो महर्षि वेदव्यासले भनेको तदस्मसारम हृदयम बतेदम। त्यसो हुँदा भक्तिपूर्वक साह्रै विनम्र भएर कथा श्रवण गर्दा, पुराण हेर्ने आगादीमा कुनै मठ मन्दिरमा जाँदा नतमस्तक हुँदैन, विनम्र भएर हे भगवान हर तरबाट मलाई तपाईँले रक्षा गरेको छ, नेत्रमा ज्योति दिनुभयो। कतिपय ज्योति नभएका मान्छेले नै त्यसको पीडा जान्दछ, श्रवण कान नसुन्ने मान्छेले त्यसको पीडा उसले जान्दछ, शरीरमा लङ्गडो खरेन्डो भएका मान्छेले त्यसको पीडा उसले अनुभव गर्दछ। मलाई सर्वसँग सर्वाङ्ग सुन्दर दिएर तपाईँले यस्तो रक्षा गरिबसेको हे प्रभु भनेर विनम्रतापूर्वक नमस्कार गर्दा पनि कसरी गरोस् अरे त भन्दा प्रणमे दण्डवत भूमौ, जमिनमा दण्डवत एउटा डन्डा भुइँमा तेर्सो जसरी सिधा हुन्छ नि त्यस्तो गरेर दण्डवत प्रणाम गरो। गर्दा पनि तदस्मसारम हृदयम बतेदम, त्यो बता आश्चर्यको बात हो जसको हृदयमा कोही विकृति पैदा हुँदैन, नेत्रमा अश्रु आउँदैनन्, रोमाञ्चित शरीरमा रोमाञ्चित हुँदैन भने त्यो पत्थरको शरीर हो। तद्गृह नामै हरिनामधेय यदा नविक्रियता यदा विकारो नेत्रे जलम गात्र हर्ष। त्यसो हुँदा यस्ता प्रकारले कथा श्रवण गर्नुपर्दछ भनेर हरेक पुराणहरूमा बताइएको छ। अनादिनिधनो देव शङ्खचक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेतमुक्तिप्रदो भव।
शङ्ख चक्र।
यो 16 अध्यायको भूमिकामा दुई चार शब्द भनियो। यहाँबाट समापनको यो अध्याय भनिन्छ। यसमा और्धदेहिक भनेका पारलौकिक क्रिया जो प्रथम दिनदेखि लगेर 12 दिनसम्मका सपिण्डीकरणका क्रियाहरूसम्म पर्यन्त गर्नुपर्ने र ब्राह्मण भोजनहरूको विशेषता अनि कार्य क्रिया गर्ने दशगात्र क्रिया गर्ने ब्राह्मण त्यो उपायहरूका कुराहरू भए, पुराण वाचनका क्रियाहरू।